त्यो जात र भातमा विवाद गर्दाखेरि अब उठेको कुराहरू चाहिँ एकदम मन परेको थियो होइन। माया नै ठुलो रहेछ भन्ने, यो संसारमा सबैभन्दा माया नै ठुलो रहेछ भन्ने कुरा।
होइन, म एकदमै खुसी छु। आज सोचे भन्दा मलाई धेरै नै खुसी लागिरहेको छ। Because अब अझ डर भइरहेको थियो जब पानी पर्यो होइन, जाडो मौसममा मान्छे नआउने हो कि अझ दुःख भइरहेको थियो। तर दर्शकले यो प्रेम संसारलाई नामले यहाँसम्म तानो, तर हेरिसकेपछि यति माया गरिदिनु भयो, त्यसलाई I'm so happy. आज हेरिसकेपछि पनि धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। आशा छ उहाँहरूको मायाले गर्दा म अझै अगाडि बढ्ने मौका पाउन मिल्नेछ।
प्रेम संसार एकदम
धेरै राम्रो छ,
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
प्रेम संसार साह्रै नै राम्रो लाग्यो। नेपाली संस्कृतिपन, नेपाली माया, पारिवारिक रोमान्टिक सबै कुरा यसमा मेल खाएको छ।
प्रेम संसारमा बेस्ट लाग्यो तपाईँलाई?
होइन, प्रेम संसारमा धेरै कुरा राम्रो छ। प्रेम संसारले देश र जनताको राजनीति पनि देखाएको छ र घर परिवार फ्यामिलीको पनि र माया ममता, प्रेम संसार के छ भन्ने कुरा यो संसारिक पारिवारिक माया ममता पनि देखाएको रहेछ। यसले मेरो देश अधुरै रह्यो।
एकदम राम्रो थियो होइन। अब सोचेको भन्दा अब पोस्टरहरू हेरेको भन्दा चाहिँ धेरै नै राम्रो थियो होइन। अब
तपाईँलाई प्रेम संसार
धेरै अब फर्स्टमा हँसाउने थियो होइन, अब धेरै नै हँसाउने थियो। अनि पछाडि लास्टमा चाहिँ अब इमोसनल पारेको थियो होइन। अब पछाडि पछाडि चाहिँ अब सिरियसली रुन मन लाग्ने टाइपको थियो, तर सबै राम्रो थियो होइन। अब जब उहाँ हाम्रो कलेजमा प्रमोसनको लागि पनि आउनु भएको थियो होइन, उहाँको प्रमोसनको लागि धेरै रमाइलो राम्रोहरू कुराहरू गर्नुभएको थियो। साथै सानो सानो डान्सर बहिनीहरूसम्म लिएर आउनु भएको थियो होइन। अब त्यसै कारणले चाहिँ एकदम राम्रो थियो सोचेको। एकदम राम्रो।
एउटा डायलग तपाईँहरूलाई
के भन्नु त टिभी
धेरै राम्रो।
खासै राम्रो लाग्यो हामीलाई। अनि त्यहाँको लभ स्टोरीहरू पुरा
फिल्मको अलिकति तपाईँहरूलाई मन
एकदम राम्रो छ फिल्म। त्यो जात र भातमा विवाद गर्दाखेरि अब उठेको कुराहरू चाहिँ एकदम मन परेको थियो होइन। माया नै ठुलो रहेछ भन्ने, यो संसारमा सबैभन्दा माया नै ठुलो रहेछ भन्ने कुरा।
राम्रो छैन, पैसा मात्रै खेर गएको एकदम सुपर, खासै ठिकै, एकदम राम्रो लभ स्टोरी फिल्म।
राम्रो लाग्यो हामीलाई त। हजुर, त्यो अहिले लास्टमा मरेको त्यो राम्रो।
एकदम राम्रो छ फिल्म, एकदमै राम्रो, धेरै राम्रो छ,
प्रेम संसार एकदम एकदम राम्रो छ।
नेपाली फिल्म नहेरेको धेरै भएको थियो, धेरै पछि हेर्न पाइयो, एकदमै राम्रो लाग्यो, साह्रै मन पर्यो।
अनि हाम्रो प्रेम दाईको धेरै राम्रो छ। अहिले सबैभन्दा राम्रो नेपालमा फिल्म नहेरेको धेरै भएको थियो, अहिले यो फिल्म हेर्दा धेरै खुसी।
हल्का जात भातको बारेमा पनि छ। अनि यो फिल्म विशेष एकदमै राम्रो छ, मेरो मन धेरै छ, एकदमै राम्रो लाग्यो फिल्म। यो फिल्म
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
माया भन्नेको के भन्नेको पछाडि लभ।
एकदम राम्रो लाग्यो।
समाजमा घटेको घटनालाई चाहिँ
फिल्म फेरि हेर्न पाऊँ।
एकदम घटना जस्तै रहेछ के, त्यहाँनिर रुनै मन लाग्दो रहेछ। एकदम सत्य घटना जस्तै रहेछ।
एकदम राम्रो छ।
हजुर, कुन पार्ट चाहिँ अलिकति राम्रो लाग्यो?
चाहिँ
एकदम धेरै मन पर्यो।
मलाई राम्रो लाग्यो।
ए बवाल बवाल।
प्रेम समग्रमा राम्रो लाग्यो।
यो फिल्मको बेस्ट पार्ट चाहिँ तपाईँलाई के चाहिँ राम्रो लाग्यो?
प्रेम भनेको त साँच्चैकै प्रेम जस्तै छ। त्यसमा पनि हाम्रो प्याकुलीको एउटा त्यो जुन एक्टिङ छ नि, त्यसमा पनि साह्रै लाग्यो, राम्रो लाग्यो। अनि अरू समग्रमा एकदमै
कति दर्शकहरू धेरै प्रेमको धेरै सहानुभूति गरेको पाइयो होइन, त्यो भएको हिसाबले तपाईँ चाहिँ कुन पार्टमा चाहिँ अलिकति धेरै भावुक हुनुभयो, कुन पार्ट चाहिँ तपाईँलाई एकदम धेरै बेस्ट लाग्यो?
समग्रमा सबै राम्रो छ, पुरै राम्रो छ। त्यसमा पनि एउटा प्याकुली त्यो छ नि, त्यो कार्यक्रमले चाहिँ साह्रै साधना लाग्यो। हामी सबै साथीहरू खुसी लाग्यो, रमाइलो छ यो फिल्म। फ्यामिली बसेर हेर्न पनि मिल्ने, सबै साथीभाइ बसेर हेर्न मिल्ने, एकदमै उत्कृष्ट छ। साह्रै
हुन्छ,
एकदमै राम्रो प्रेम संसार फिल्म धेरै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
त्यहाँ सबै डायलगहरू, त्यो चाहिँ अब प्रेमको कहानीहरू जुन चाहिँ हेर्नलाई धेरै राम्रो छ यो फिल्म। तब सबैले चाहिँ हेरिदिनु होला। अब हामीले पनि हेऱ्यौँ धेरै होइन, सबैले।
धेरै राम्रो छ समग्र भन्दाखेरि धेरै राम्रो छ।
मैले के सम्झेँ भन्दा बेस्ट डायलग चाहिँ थियो थुप्रै, त्यो याद भएन यार, याद भएन।
दर्शकहरूलाई के सन्देश के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म यो चाहिँ भन्न चाहन्छु कि
यो फिल्म धेरै राम्रो छ होइन, धेरैले चाहिँ हेरिदिनु होला,
माया गरिदिनु होला। सबै ठाउँहरूमा चाहिँ अब सबैले हेरिदिनुहोस् यो प्रेम संसार भन्ने धेरै राम्रो छ यो फिल्म, धेरै राम्रो छ। ल
thank you. Okay,
धन्यवाद।
माहौल भिड होइन, हेर्दाखेरि एकदम धेरै आजदेखि फिल्म लागेको पनि छ होइन, दर्शकले चाहिँ धेरै साथ पाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर होइन, म एकदमै खुसी छु। आज सोचे भन्दा मलाई धेरै नै खुसी लागिरहेको छ। Because अब अझ डबल भइरहेको थियो जब पानी पर्यो होइन, जाडो मौसममा मान्छे नआउने हो कि अझ दुःख भइरहेको थियो। तर दर्शकले यो प्रेम संसारलाई नामले यहाँसम्म तानो, तर हेरिसकेपछि यति माया गरिदिनु भयो, त्यसलाई I'm so happy.
Okay, जस्तो दर्शकहरूको धेरै कमेन्टहरू, धेरै प्रतिक्रियाहरू पनि लिइरहनु भएको थियो होइन, के कस्तो प्रतिक्रियाहरू चाहिँ आयो दर्शकबाट?
होइन, तर आज हेरिसकेपछि पनि धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। आशा छ उहाँको मायाले गर्दा म अझै अगाडि बढ्ने मौका पाउन मिल्नेछ भन्ने आशा।
सरलाई पनि जोड्न चाहन्छु। के भन्नु?
म दर्शकलाई एकदमै धेरैभन्दा धेरै म भित्री आत्मादेखि नमन गर्न चाहन्छु, किनकि आजको यस्तो वेदर हुँदा पनि, यस्तो जाडो मौसममा यस्तो वेदर छ, पानी परिरहेको छ र पनि दर्शक श्रोताले यति धेरै साथ म कुनै पनि यो मूल्य यो गुण म तिर्नै सक्दिनँ, यति धेरै मलाई साथ दिनुभएको छ। म दर्शकलाई एकदम भित्री मनदेखिबाट म एकदम नमन गर्न चाहन्छु।
हुनुहुन्छ तपाईँ यहाँनिर दर्शकबाट चाहिँ के प्रतिक्रिया?
दर्शक श्रोताले सायद अहिलेको जुन रेस्पोन्स जुन बाहिर आएर देखाउनु भएको यो माहौलको रेस्पोन्सले गर्दाखेरि दर्शकले एकदमै धेरै मन पराउनु भएको छ भन्नेमा म विश्वस्त छु। यदि मन नपराउनु भएको भए यत्रो धेरै माहौल यसरी दर्शक यसरी वेटिङमा बस्नु हुन्थेन, सायद फिल्म सकिनभन्दा पहिले आधा हल सकिसक्थ्यो होला, अथवा बाहिर निस्किसक्दा पनि यो माहौल यसरी जुन स्थिर माहौल छ यहाँ अहिले जुन दर्शक श्रोताहरू यसरी बसिरहनु भएको छ, यदि फिल्म राम्रो नभएको भए सायद एकातिर मुख फर्काएर हिँडिसक्नुहुन्थ्यो होला। र यसरी साथ दिनु भनेकै मैले यो कुरो बुझ्नुपर्छ कि फिल्म पक्कै पनि राम्रो छ भन्ने।
ओके,
तपाईँले फिल्म पनि दर्शकहरूसँगै
साथमै बसेर हेर्नुभयो होइन, दर्शकहरूसँगै
निस्किनु भएको थियो, भित्र फिल्म हेरिरहँदाखेरि कस्तो थियो माहौल चाहिँ भित्र?
भित्रको माहौल म धेरै बेर बस्न पाइनँ, म आधा घन्टा जति भित्रकै माहौलमा बसेँ। भित्रकै माहौलभरि एकदम दर्शकको हुटिङहरू गइरहेको थियो, सिटी पनि बजिरहेको थियो, घरि हाँसी मजाक पनि हाँस्दै पनि हुनुहुन्थ्यो। त्यतिमा मलाई अलिकति सन्तुष्टि लाग्यो। त्यसपछि म फेरि अलिकति भित्रबाट मेरो खुट्टाको प्रब्लमले गर्दाखेरि म बाहिर निस्केँ। जस बाहिरबाट आउने बित्तिकै जुन किसिमको माहौल मैले देखेँ, दर्शकले पक्कै पनि यसलाई पचाउनु भएको छ, रुचाउनु भएको छ।
ओके, अब दर्शकहरूलाई फिल्म नहेर्नु भएको दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ जुन चाहिँ
मैले जति पनि आज आउन भ्याउनु भएकोले आउनुभयो, आउन नभ्याउनु भएकोहरूलाई चाहिँ फिल्मको माहौल हजुरहरूले जसरी अहिले हाम्रो यो टिभीहरूबाट पनि तपाईँले देखिहाल्नुहुन्छ कि फिल्मको माहौल कस्तो छ, कति दर्शकहरू आउनु भएको छ भन्ने कुरा। यसले गर्दाखेरि फिल्म मैले मात्रै नभइकन दर्शकले राम्रो भनिदिएको भएर मैले पनि फिल्म राम्रो छ भन्न पुगेँ। त्यसले गर्दाखेरि तपाईँहरूले अझै साथ सपोर्ट दिनुहुन्छ, हेरिदिनुहुन्छ, कमी कमजोरी औलाइदिनुहुन्छ भन्नेमा म एकदम विश्वस्त छु।
प्रेम
पब्लिक रिभ्यू धेरै माया पाएँ, त्यसको लागि म धेरै खुसी छु। र दर्शकहरूले हेर्नुभयो र यो फिल्म संसार फिल्म दर्शकहरूको मनमा पनि अब राम्रै भयो होला भन्ने सोच्छु होइन। अब आज जति पनि आउनुभएको छ उहाँहरूले हेरिसक्नु भएको छ, तर नहेर्ने
आउनु
उहाँ भोलि पनि आउन सक्नुहुन्छ। आजको मौसमले गर्दा फिल्ममा सायद आउनु दर्शकको माया पाइयो।
कलाकार कालु डनको रोल उहाँले मेन भिलेन हुनुहुन्छ।
ओके, हाम्रो साथमा चाहिँ यहाँनिर
प्रेम संसारको चाहिँ हुनुहुन्छ।
कालु डन भनेर
नमस्ते।
यति राम्रो साथ
के भन्नुहुन्छ दर्शकहरूलाई?
कमेडी सबै छ मुभीमा, छ एकदमै राम्रो छ। सबै अल नेपाल दर्शकहरूलाई के भन्नु, सबैजना आएर हलमा हेरिदिनु मुभी। हजुर
बहिनी दाजुभाइ, हामी कलाकार क्षेत्रमा सबैलाई हामी दर्शकको मन जितोस्, त्यही नै खुसी।
प्रतिक्रियाहरू पनि तपाईँले पाउनुभयो होला होइन, कस्तो पाउनुभयो?
एकदम राम्रो पोजिटिभ, एकदमै राम्रो पोजिटिभ प्रतिक्रिया।
तपाईँको क्यारेक्टरलाई लिएर
मेरो अब अलिकति नेगेटिभ रोल भनेपछि अब दर्शकले अलिक बेग्लै तरिकाले हेर्छ, तर ठिक छ, त्यो पनि माया हो नि।
होइन, सबैभन्दा माया त भिलेनको लागि नफरत
त्यो नफरतै राम्रो हुन्छ, त्यही माया हो।
Thank you, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।